ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय श्री राधे। हाम्रो यो जागरण पोस्टद्वारा सञ्चालित दिव्य दर्शन कार्यक्रम निहालेर बस्नुभएका सम्पूर्ण देवकी स्वरूप माताजीहरू, वसुदेव स्वरूप पिताजीहरू, बलराम स्वरूप दाजुभाइहरू र गोपिनी स्वरूप दिदीबहिनीहरू सम्पूर्णमा इन्द्रप्रसाद न्यौपाने तर्फबाट हार्दिक अभिवादन गर्दछु। राधे राधे भन्न चाहन्छु। जय श्री राधे। हाम्रो यो दिव्य दर्शन कार्यक्रमबाट हाम्रो जीवनमा आवश्यक पर्ने वस्तुहरू यानि कि आध्यात्मिक लाभ हामीले लिन सक्छौँ यो दिव्य दर्शन कार्यक्रमबाट। र अहिलेको समयमा भने हामीले श्री स्वस्थानी कथा वाचन गरिरहेका छौँ, किनकि श्री स्वस्थानी माताको निकै महत्त्व रहेको छ, स्वस्थानी कथाको निकै महत्त्व रहेको छ। के भनेको छ भन्दाखेरि विद्यार्थी लभते विद्याम पुत्रार्थी विद्यार्थी लभते विद्याम धनार्थी लभते धनम पुत्रार्थी लभते पुत्रान् मोक्षार्थी लभते गतिम। यदि विद्यार्थीले यो श्री स्वस्थानी परमेश्वरीको उपासना गर्दछ भने उसलाई विद्या प्राप्त हुन्छ। त्यसपछि यसले धन चाहन्छ, धन आर्थिक स्थिति वृद्धि गर्न चाहन्छ, त्यसको लागि श्री स्वस्थानी परमेश्वरीको कथा व्रत कथा उपासना गर्यो भने, लगायो भने त्यस व्यक्तिले धन यानि कि आर्थिक स्थिति वृद्धि दर पाउँछ। त्यस सँगसँगै पुत्र चाहने मनसायले कुनै पनि व्यक्तिले यदि श्री स्वस्थानी परमेश्वरीको उपासना गर्दछ भने उसलाई पुत्र प्राप्ति हुन्छ र यो संसारबाट छोडेर मोक्ष प्राप्ति हुन्छ भने चाहन्छ भने त्यो व्यक्तिलाई मोक्ष प्राप्ति हुन्छ। केले भन्दाखेरि यो श्री स्वस्थानी परमेश्वरीको व्रत कथाले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि हामीले श्री स्वस्थानी परमेश्वरीको कथा हामी सबैलाई आवश्यक हुन्छ। त्यस कारणले जीवनमा एकपटक सभ्य र भव्यताका साथ श्री स्वस्थानी परमेश्वरीको के गर्नुपर्छ भन्दाखेरि विधि र पूजा अर्चना सहित हामीले व्रत उपासना गर्नुपर्छ। सकिन्छ भने प्रत्येक वर्ष गरौँ र कथा त हाम्रो घरमा प्रत्येक वर्ष पढ्नु नै पर्छ, किनकि जब साधु सन्तहरू अथवा विद्वान वर्गहरू आफ्नो घरभित्र छिर्नुहुन्छ र हाम्रो यो वास्तु बिग्रिएको छ, यो स्थानमा यो हुनुपर्ने हो, तिमीले यो ठाउँमा यो राख्नुपर्ने हो भनेर त्यसरी भगवान यानि कि विद्वान वर्गहरू अथवा गुरुजनहरूले भनिदिनुहुन्छ र हाम्रो ती व्यक्तिहरू घरमा आएर हाम्रो घर सुन्दर हुन्छ भन्ने हामीले कामना गर्छौँ र अवश्य पनि हुन्छ। त्यस्तै गरी हामीले जब स्वस्थानी परमेश्वरीको कथा घरमा पढ्छौँ तब त्यो घर के हुन्छ, शुद्ध हुन्छ एक धार्मिक दृष्टिकोणले, पुण्य हुन्छ एक आध्यात्मिक दृष्टिकोणले, र हाम्रो वैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो पोजिटिभ भाइब्रेसनहरू यानि कि सकारात्मक ऊर्जाहरू हाम्रो शरीरमा, हाम्रो घरमा र हाम्रो बस्ने ठाउँमा यानि कि श्री स्वस्थानी परमेश्वरीको कथा पढिएको ठाउँमा पोजिटिभ भाइब्रेसन आउँछ। यो वैज्ञानिक दृष्टिकोण पनि छ। त्यस कारणले गर्दाखेरि हामीले श्री स्वस्थानी परमेश्वरीको यो कथा अवश्य पनि पढ्नुपर्छ, प्रत्येक वर्ष पढ्नुपर्छ। माघ 15 देखि यानि कि माघ मासमा मार्चबाट सुरु हुने यो श्री स्वस्थानी परमेश्वरीको व्रत कथा अवश्य पनि पढ्नुपर्छ र जीवनमा एक फेर विधिपूर्वक सभ्य र भव्यताका साथ श्री स्वस्थानी व्रत परमेश्वरीको कथा आफ्नो घरमा लगाउनुपर्छ र हाम्रो घर त्यस कारणले गर्दाखेरि अवश्य पनि पवित्र हुन्छ। त्यस घरमा बस्ने बाबुहरू नानुहरूले को विद्या प्राप्त हुन्छ। त्यसमा घरमा बस्ने आर्थिक स्थिति चाहने व्यक्तिहरूलाई आर्थिक स्थिति प्राप्त हुन्छ र पुत्र पौत्रादिको प्राप्त हुन्छ र हाम्रो जीवनमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि श्री स्वस्थानी परमेश्वरीको कथा अवश्य पनि लगाउनुपर्छ, व्रत उपासना अवश्य पनि गर्नुपर्छ भन्दै र आजको लागि भने हामीहरू पञ्चविंशो अध्याय यानि कि 25औं अध्याय हामीले आज वाचन गर्नेवाला छौँ र हजुरहरूले सुन्नुहुनेछ। त्यसको लागि अब म कथामा प्रवेश गर्न चाहन्छु। जय जय श्री राधे।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसदत् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माता को जय जय हो, श्री महादेव भगवान को जय होस्, श्री देवी महारानी को जय जय होस्, सत्य सनातन वैदिक धर्म को जय जय श्री राधे। सबैले हातमा फुल लिएर श्री स्वस्थानी परमेश्वरीको आराधना गर्नुहोला, प्रार्थना गर्नुहोला है त। अथ पञ्चविंशो अध्यायः नवराज ब्राह्मण भोजन उपाख्यान। कुमार याग गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि डोलीहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दारा किटी नागले झैँ निश्वास फेरि सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोलेहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यो। के सेवाको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त श्री स्वस्थानी भनेको नाम पनि सुनेकी छैन, कहाँकी देवी हो त्यो? के नाप्न सक्दछ त्यसले? तिमीहरूले मलाई यो हेला हेला गरेर नटेरेको हो। वनमा भयो र पो, नत्र तिमीहरूलाई म अवश्य मार्ने थिएँ। म कहिल्यै पुगौँ भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदियो। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैँ उफ्रे डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि पनि त्यसै गरौँला कि चाँडै लैजाऊ भनिन्। तर बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले स्वस्थानी परमेश्वरीलाई सम्झे चुपचाप डोली बोकेर हिँडे। लावण देशको नगिचै साली नदी नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उडेर मुसलधारे पानी पर्यो। हेर्नुहोस् त। अनि ठुलो होरी आयो र पुल भाँचियो। होरीको बेगले चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पंक्षी रूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र परिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसेथिन् त्यसै दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आएर बस्यो कि वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो। यो कुरो राजाहरूलाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज, साली नदी बगिरहेकी छैनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो, विचार गरी बक्सियोस्। माझीहरूको यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीहरूलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत भई साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हानेर हेर भनी ओराए। माझीले जाल हानेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हात पाउ झरेकी, चेत हराएकी हो, हिलोले छोपी मुड जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भन्ने ठम्याउन नसकेर नदीको किनारमा मिल्काए र हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले हे गण्डकी गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले बुझ्न सकिन, मदेखि प्रसन्न हौ भनेर नवराज पारो सहित नवरत्न पारो सहित गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ साली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरही थिइन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षण क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाई मुढो झैँ साली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिन् त्यो त त्यो माटो ढुङ्गा भयो, ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले सीता भोक प्यासबाट हुने अनेक दुःख खपिरहिन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मणहरू नवराज राजाको एक वर्ष निमन्त्रणामा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने हामी कपिल नामका ब्राह्मण हौ, लावण देशका राज नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन, तिमीहरू भोजनमा जाने भई मलाई पनि केही मागेर ल्याइदियो, पुण्य होला, म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै यतै छौँ, यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने? अतः त आशा गरेर भरोसामा नबसेस। यति भनेर ती दुवै भाइ लावण देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर जसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होले, मागी केही मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। पर जाने फेरि आउने, पर जाने फेरि आउने गर्न थाले। यसरी डोलीहरूले त्यो देखेर तिनको त्यस्तो चाला गोमा राजा माताले झ्यालबाट देखेर भण्डारीलाई भनिन्, हे भण्डारी हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारीले तिनको नगिच गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ कि इच्छा भई फेरि भोजन गर, यसरी नडुल भनेर भन्नुभयो। अनि ब्राह्मण भन्दछन्, हे भण्डारी हो, हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा साली नदीका तटमा कुष्ठरोग भई हात पाउ खसेकी कोही स्त्रीले देखेर कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिनीहरू तिमीहरू भोजनमा जाने भई मलाई पनि केही मागेर ल्याइदिए है, कति दिनदेखि खाएकी छैन, म त भोकी छु भनेर यसरी डोलीहरूको सामुमा बिन्ती गरे। अतः अब यसै जाऊ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदियौ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडिरहेका हौँ। त्यो कुरा स्वयं भण्डारीहरूले राजा मातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनिन् र भण्डारीहरू भण्डारमा राखेको वस्तु दिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तु केही पनि तपाईँ राजा मातालाई बिन्ती गरे। राजा राखेको स्थानमा कुनै वस्तु पनि छैन, के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखी आफूलाई सम्पर भनेर पकाइराखेको भात यही देऊ भनिन्। भण्डारीहरूले त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण हो, त्यसो नाम लिनासाथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो, यो राजा मातालाई पकाइराखेको भात छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जनसाथ राजाको भण्डार पहिलेको जस्तै भयो, जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यही त्यही देखियो भने हे भक्त श्रोता हो, कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवाद श्री स्वस्थानी परमेश्वरी व्रतकथायं नवराज ब्राह्मण भोजन नाम चतुर्विंशो अध्याय हरये नमः। ल हेर्नुहोस् त, गोमा ब्राह्मणी यसरी जब श्री स्वस्थानी परमेश्वरी माताको हेलना गरिसकेपछि, यानि कि अपहेलना गरिसकेपछि, महत्त्व नदिएपछि, जुन उचित सत्कार गर्नुपर्ने थियो श्री स्वस्थानी परमेश्वरीलाई, त्यो सत्कार नगरिसकेपछि आफ्नो कर्मले गर्दाखेरि विनाशकाले विपरीत बुद्धि भन्छ। जब विनाश हुने बेला आउँछ तब हाम्रो बुद्धि विपरीत भएर जान्छ। जुन हामीले गर्नुपर्ने काम हो त्यो हामीले गर्न सक्दैनौँ, किनकि हाम्रो बुद्धि विपरीत भएको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो समयमा पनि मनलाई कन्ट्रोल गर्नुपर्छ र आफ्नो मनलाई पनि सम्झाउनुपर्छ, म अहिले यस्तो अवस्थामा छु, मैले यो गर्नुपर्छ भनेर। किनकि हामी चेतनशील प्राणी, विवेकशील प्राणी, सामाजिक प्राणी भनेको नै यही अर्थले हो, विवेकशील प्राणी भनेको। किनकि आहार, निन्द्रा, भय, मैथुन यी सबै कुरा त हामी पशु समान छ, पशु जस्तै बराबर छौँ हामी। तर एक मात्र त्यस्तो चिज छ विवेक। केवल हामी मनुष्यमा एक चिज फरक छ, त्यो हो विवेक। त्यस कारणले गर्दाखेरि हामी मनुष्य भइसकेपछि विवेकले काम गर्नुपर्छ। यहाँ गाउँमा ब्राह्मणीले विवेकले काम नगर्दाखेरि निकै समस्या भएको छ। त्यस कारणले गर्दाखेरि हामीहरूले विवेकले काम गर्नुपर्छ र कहिल्यै पनि श्री स्वस्थानी परमेश्वरीलाई हेला नगर्नु हुँदैन, उचित सम्मान दिनुपर्छ र गुरुहरूलाई पनि कहिल्यै हेला गर्नु हुँदैन, मातापितालाई कहिल्यै पनि हेला गर्नु हुँदैन भन्ने हामीले सन्देश पनि यहाँबाट, एक कथाबाट पाउन सक्छौँ र पुण्य त अवश्य पनि प्राप्त गर्दछौँ। फेरि फुल लिएर हातमा हात जोडेर बस्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दला निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी ससारिणी देशोयं सुपटरहितो ब्राह्मणा सन्तो निर्भया अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तो पौत्रिणः निर्धना सदरा सन्तो जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा मृदण्डमण्डितग्रहा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृति वै सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यवः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धितमना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पये तद्। यसरी श्री स्वस्थानी परमेश्वरी माताको आज पञ्चविंशो अध्याय यानि कि 25औं अध्याय कथा श्रवण गरेर हामी हजुरहरूबीच सुनाइसकेका छौँ र आजको लागि भने दिव्य दर्शन कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। जय जय श्री राधे।